तपाईँहरू आएर यो काठमाडौँ भ्यालीको चाहिँ जुन मेयर फोरमले चाहिँ जुन मलाई चाहिँ एउटा भनौँ न तपाईहरुले चाहिँ एकदम ओपन हार्टेडली तपाईहरुले चाहिँ फेस गरिराख्नुभएका इस्युजहरू जुन छन् यो नगरपालिका महानगरपालिका सञ्चालन गर्दाखेरि तपाईहरुले चाहिँ त्यसमा चाहिँ अनुभव गरेका कुराहरू र चाहिँ यो मन्त्रालयले चाहिँ सहयोग गरेको खण्डमा चाहिँ अलि सहज हुन्छ भन्ने चाहिँ जुन तपाईहरुले चाहिँ त्यो विचार राख्नुभयो, त्यसमा अब खास गरेर यो सहरी विकास मन्त्रालयले चाहिँ यो चाहिँ जुन भनौँ न तपाईहरुको चाहिँ यो चाहिँ जुन स्थानीय सरकार छ, स्थानीय सरकारलाई अलिकति यो चाहिँ कस्तो भन्दाखेरि तपाईहरुको काममा कतै व्यवधान छन्, कतै अवरोध छन् भने त्यो फुकाउनुको लागि चाहिँ यो मन्त्रालयले चाहिँ त्यसमा जानकारी हुनासाथै हामीले चाहिँ संयुक्त रूपमा चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरि दूर गर्नुको लागि हामी चाहिँ लाग्ने चाहिँ छौँ हैन। र अर्को कुरा के हो भन्दाखेरि फेरि यो चाहिँ नाम चाहिँ सहरी विकास मन्त्रालय पर्यो। हाम्रो बागमतीको चाहिँ अध्यक्षज्यूले चाहिँ के बिर्सिनु भएन भन्दाखेरि सहरी विकास त सहरी विकास हेर्छ यसले, तर यो यसको चाहिँ फेरि चाहिँ यो डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गत यो गाउँहरूमा त्यहाँको चाहिँ सडकदेखि लिएर त्यहाँको चाहिँ व्यवस्थापनमा गर्ने काम पनि यसले चाहिँ हेर्ने गरेको कारणले गर्दाखेरि यो मन्त्रालयले चाहिँ खालि चाहिँ नगरपालिकालाई मात्रै हेर्छ भन्ने कुरा त्यो चाहिँ नठान्नुहोस्। तपाईहरुले चाहिँ आएर कुरा राख्नुहोस्, गर्न सक्ने काम चाहिँ यो मन्त्रालयबाट हुने काम चाहिँ त्यसमा चाहिँ पुरा गर्छु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। तपाईहरुले चाहिँ यो बोल्ने क्रममा यो चाहिँ जुन भनौँ न अब तपाईहरुले अब यो चाहिँ जुन स्ट्रिट लाइटको है सडक बत्तीको बारेमा यो चाहिँ जुन भनौँ न त्यसको चाहिँ बिलिङको सिस्टमलाई लिएर यो चाहिँ एकदम अनक्लियर भयो हैन, कहिलेदेखिको हो यो भन्ने चाहिँ जुन क्वेसन तपाईहरुले चाहिँ रेज गर्नुभएको छ, यो ऊर्जा मन्त्रालयसँग चाहिँ अब हामीले चाहिँ यो सहरी विकास मन्त्रालयबाट पनि त्यसमा चाहिँ छलफल गरेर तपाईहरुको चाहिँ जुन स्पिरिट छ त्यो 81-82 देखि अब चाहिँ नयाँ उसमा 60-40 को चाहिँ सेयर गरेर चाहिँ गर्छु भन्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसमा चाहिँ भूमिका यो मन्त्रालयले चाहिँ खेल्छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ भन्न चाहिँ चाहन्छु।